हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी सेकेन्ड अर्डर अर्डिनरी डिफरेन्सियल इक्वेसनबाट सिम्पल प्रोब्लमहरू सोल्भ गर्न गइरहेका छौँ। यो प्रोब्लमहरू चाहिँ आजको एकदम सिम्पल हुन्छ हैन। यो पछाडिको प्रोब्लमहरू सोल्भ गर्नको लागि यो अगाडिको प्रोब्लम चाहिँ त्यसको अगाडिको पार्ट मात्र हुन्छ है। यो जस्ट सिम्पल अगाडिको पार्ट हो एन्ड यो सोलुसन गरिसकेपछि हामीले त्यो पछाडिको जुन हाम्रो लङ क्वेसन हुन्छ त्यसको लागि आवश्यक पर्ने भएकोले हामी सिम्पलबाट जान्छौँ। सबभन्दा पहिला हामी सेकेन्ड अर्डर अर्डिनरी डिफरेन्सियल इक्वेसनको फर्मलाई चाहिँ चिन्नुपर्ने हुन्छ। यसको लागि a differential equation of the form है, यो वाइ डबल ड्यास भनेको चाहिँ second time derivative plus p times p into one times derivative है। Why dash भनेको चाहिँ plus q y equal to r। यो भयो भने चाहिँ हामी यसलाई चाहिँ second order ordinary differential equation भन्छ हैन। यो भनेको त हाम्रो सेकेन्ड टाइम डेरिभेटिभ गरेको हो नि त, त्यही भएर सेकेन्ड अर्डर भयो। Where p q and r are function of x only or constant हैन। यो त हामीले अगाडिदेखि नै पढ्दै आएको। यो भयो भने चाहिँ हामी यसलाई second order ordinary differential equation भन्छौँ। भनेको यसको फर्म कस्तो भयो त, y double dash plus a भनेको त कन्स्ट्यान्ट हो, y dash plus b y equal to 0। अब हामी आर नभएको पछाडि यो पार्टमा चाहिँ हामीले पछाडि आर नभएको गर्छौँ है। आरको ठाउँमा हामीले 0 छ भनेर कन्सिडर गर्छौँ। भनेको यो भनेको होमोजेनियस पार्ट भयो है, होमोजेनियस पार्ट भयो। अब यसको सोलुसन गर्नको लागि हामीले यसलाई कसरी लिड गर्छौँ भने नि, हाम्रो यसको सोलुसन कसरी गर्छौँ, जुन डबल डेरिभेटिभ हुन्छ नि, सिधै यता हेरौँ कि यो केही हेर्नु पर्दैन, सिधै यहाँ स्क्वायर लेख्ने, यसलाई यहाँ स्क्वायर लेख्नु प्लस ए छँदैछ नि, अनि फर्स्ट टाइम डेरिभेटिभलाई यहाँ लेख्नु। अब पावर 2 टाइम थियो 2 लेख्नु, त्यसपछि 1 टाइम डेरिभेटिभ छ 1 लेख्नु, त्यसपछि छैन डेरिभेटिभ, अब यमको पावरमा 0 हुन्छ, बी मात्र हुने भयो, इक्वल टु 0 हो। यो भयो भने अब यो के भयो त, यो ax square plus bx plus c जस्तो भयो नि त हैन। त्यो भयो भनेपछि त्यसको सोलुसन हुन्छ हाम्रो। अब योबाट सोलुसन गऱ्यो भने यमको भ्यालु दुईवटा आउँछ है, त्यो यमको भ्यालु दुईवटा हामीले सोल्भ गर्दाखेरि यमको भ्यालु दुईवटा आउँछ। अब त्यो दुईवटा भ्यालु चाहिँ कस्तो आउँछ त, रियल अनि एउटा रियल एन्ड अनइक्वल आउन सक्छ, कि त रियल एन्ड इक्वल आउन सक्छ, कि त इमेजिनरी आउन सक्छ हैन। X square plus bx plus सीको हाम्रो सोलुसन आउने भनेको जहिले पनि यही तिनवटा हो है, कि रियल अनइक्वल, रियल इक्वल र इमेजिनरी। अब रियल इक्वल आयो भने के गर्ने, रियल अनइक्वल आयो भने कसरी सोलुसन गर्ने र इमेजिनरी आयो भने कसरी गर्ने भन्ने हो हाम्रो कुरा। यो सोलुसन गर्दाखेरि अल्फा र बिटाको भ्यालु आउँछ है, जस्तै अल्फा र बिटाको भ्यालु आउँछ, त्यसपछि हाम्रो सोलुसन चाहिँ y1 plus y2 हुन्छ, y of x equal to y1 plus y2 हुन्छ। अब यो y1 को भ्यालु इको पावरमा अल्फा एक्स र y2 को भ्यालु इको पावरमा बिटा एक्स भन्ने हुन्छ। अनि हाम्रो जम्मा जम्मी फर्मुला भनेको y of x equal to c1 y1 plus c2 y2। यो चाहिँ याद गर्नु पऱ्यो कि यति मात्र याद गर्नु पऱ्यो, अरू सबै सक्यो। यति याद गर्नुभयो भने c1 भनेको कन्स्ट्यान्ट हो, अहिले जस्ताको त्यस्तै रहन्छ। अनि y1 भनेको चाहिँ y1 भनेको हामी इको पावरमा अल्फा एक्स, y2 भनेको इको पावरमा बिटा एक्स भनेर निकाल्छौँ। यति मात्र सम्झिनु। त्यसपछि हाम्रो अब यदि root are equal and unequal भयो भने त्यसको सोलुसन कस्तो हुन्छ हेर्नु, यो सोलुसन हुन्छ है। हामी यो एक्सर्साइजबाट पनि गर्छौँ सबै, तर यो रुल मात्र हो अगाडिको जस्ट। c1 eco पावरमा alpha x plus c2 eco पावरमा बिटा एक्स हुन्छ यदि रियल र अनइक्वल भयो भने। अब रियल र इक्वल भयो भने के हुन्छ, रियल र इक्वल भयो भने पनि सेम हो, यो सेम जस्ता हो त्यस्तै हो। तर अब इको पावरमा फेरि रियल एन्ड इक्वल हुनु भनेको दुइटै भ्यालु सेम हुनु हो नि त, जस्तै 2 आयो भने 2, 2 हुनु हो। त्यस्तो भयो भने दुइटा यो सोलुसन गर्दाखेरि यो दुइटा डिफ्रेन्स हुनुपर्छ क्या। जस्तै इको पावरमा हेर्नु त c1 छँदैछ, c1 eco पावरमा अल्फा एक्स हुन्छ, अनि इको पावरमा अल्फा एक्स, किनभने अल्फा अल्फा त अहिले सेम हुन्छ, अल्फा बिटा त, त्यही भएर अल्फा एक्स राख्ने। अनि यो c2 भनेको त कन्स्ट्यान्ट हो, यो कन्स्ट्यान्टले फरक पार्दैन। तर यसको अगाडि हेर्नु त यो र यो त यो कन्स्ट्यान्टलाई नहेर्ने हो भने त यो सेम भयो नि त। सेम डिफ्रेन्ट बनाउनुको लागि हामीले एक्सले मल्टिप्लाई गर्नुपर्छ क्या। यदि यो सेम भयो भने इको पावरमा यो सबै सेम भयो भने यो c1 c2 same हुनु पर्दैन हैन। यो सेम भइदियो, अरू यो इको पावरमा यो सेम भइदियो भने एक्सले मल्टिप्लाई गर्ने। यदि इमेजिनरी आयो भने त्यसको सोलुसन इको पावरमा alpha x a cos beta x plus b sine beta x हुन्छ। यति यो चाहिँ रुल हो, यति सम्झिनु भयो भने अब हाम्रो एक्सर्साइज एकदम सिम्पल भइहाल्छ। हामी एक्सर्साइजबाट जान्छौँ है। यो चाहिँ हामी यो पार्टमा सिम्पल प्रोब्लमहरू गर्छौँ है, यो होमोजेनियस सोलुसन गर्छौँ। पछाडि हामी पर्टिकुलर र होमोजेनियसको इन्डिटर्मिनेन्ट कोफिसियन्टमा इन्डिटर्मिनेन्ट कोफिसियन्टमा पनि गर्छौँ अनि त्यसमा गर्छौँ। ल आज चाहिँ हामी solve the following differential equation भनेको छ, फर्स्ट पार्ट गर्छौँ। सिम्पलबाट जान्छौँ हामी। दिएको डिफ्रेन्सियल इक्वेसनलाई हामी कसरी ल्याउन सक्छौँ, यो भनेको डबल डेरिभेटिभ हो नि त, यसलाई हामीले why double dash minus है 5y dash plus 6y equal to 0। अब यसको सोलुसन डाइरेक्ट कसरी लेख्ने हो, यो भनेको अक्जिलरी इक्वेसन भन्छ। यसको अक्जिलरी इक्वेसन भनेको कस्तो हुन्छ भने जहाँनिर why double dash छ नि, एम स्क्वायर लेखिदिनु, एम स्क्वायर माइनस 5, अनि why single dash छ नि, एमको पावरमा पनि 1 प्लस 6, अनि यो वाइको अब यो त डेरिभेटिभ होइन नि त, वाइ त वाइ मात्र हो, वाइ मात्र हो भने एमको पावरमा 0 हुन्छ, एमको पावरमा 0 हुनु भनेको 1 हो, भनेको प्लस 6 मात्र भयो। यति लेख्यो भने अब यसलाई त सोल्भ गर्दाखेरि यसको दुईवटा भ्यालु आउँछ। यसको दुईवटा भ्यालु कति आयो त? एउटा 2 एउटा 3। हेर्नु त 2 र 3 भनेको के हो? 2 र 3 भनेको रियल पनि हो, अनइक्वल पनि हो। रियल र अनइक्वल आयो भने यसको सोल्युसन कस्तो हुन्छ? Y of x equal to c1 eco पावरमा alpha x plus c2 eco पावरमा बिटा एक्स। यही हो नि त, यही हो। यो फर्मुला याद गर्नु पऱ्यो। यो सोल्युसन यो हामीले प्रब्लम गर्दा गर्दै फर्मुलाहरू याद भइहाल्छ है। अब हामीले जस्ट भ्यालु मात्र राख्ने हो, अल्फाको भ्यालु राखौँ, बिटाको भ्यालु राखौँ, यति मात्र भयो भने त सक्यो। C1 र C2 भनेको हाम्रो यो कोफिसियन्ट भइहाल्यो, कन्सट्यान्ट भइहाल्यो, अनि which is required solution यति मात्र हो क्या। अब हेरौँ जस्तै अर्को प्रब्लम हेरौँ। यो दिएको छ, यो दिएको यसलाई हामी कसरी ल्याउन सक्छौँ? Y double dash minus 3, यो 1 टाइम्स डेरिभेटिभ हो y dash plus 2 y equal to 0। अब यसको अक्जिलरी इक्वेसन कस्तो हुन्छ? यसलाई हामी एक्जिलरी इक्वेसन भन्छौँ। अनि यसको ठाउँमा एम लेख्छौँ, अनि 2 टाइम्स छ भने स्क्वायर माइनस 3 1 टाइम्स छ m plus 2 equal to 0। अब यसलाई सोल्युसन गऱ्यो भने फेरि दुईवटा भ्यालु आउँछ। दुईवटा भ्यालु हाम्रो कति आयो? 1, 2 आयो। यो पनि के भ्यालु हो? रियल र अनइक्वल हो नि त। रियल र अनइक्वल आयो भने हाम्रो सोल्युसन के कति हुन्छ त? यो अल्फाको भ्यालु एउटालाई बिटाको भ्यालु भनौँ, जुनलाई जे भने पनि भयो alpha beta. Then its solution. अब हामीले जेनरली y1 y2 भनेर निकालेर राखे पनि भयो होइन, डाइरेक्ट फर्मुला राखे पनि भयो। यति पार्ट भनेको यो हाम्रो के हो? y1 हो नि त, y1 हो, अनि यो y1 हो। त्यसपछि हाम्रो फर्मुला त छँदैछ c1 भनेर, हामी डाइरेक्ट सिधै यसमा राखिदिन्छौँ है। यहाँभित्र y1 y2 भनेर लेखिहाल्छौँ। अब हाम्रो लेख्ने भनेको त्यो y of x equal to c1 eco पावरमा x. हेर्नु त्यो अल्फाको भ्यालु कति आएको, जस्तै alpha comma beta equal to 1 comma हाम्रो अहिले 2 आएको छ है। 1 कमा 2 आएको छ भने 1 एक्स प्लस पावरमा 2 x, alpha x plus beta x हो नि त। अल्फा एक्स यता हुन्छ इको पावरमा, बिटा एक्स उता हुन्छ, यति। जस्तै अब अर्को हेरौँ, एउटा डिफ्रेन्स आएको, जस्तै इमेजिनरी आएको हेरौँ। डी नम्बरमा के दिएको छ? ल यो दिएको कुरा यसलाई हामी कसरी लेख्न सक्छौँ भने y double dash plus 2 times y single dash plus 5 y equal to 0। अब यसको एक्जिलरी इक्वेसन लेख्नु पऱ्यो। सबैभन्दा पहिला एक्जिलरी इक्वेसन लेखौँ। यसको एक्जिलरी इक्वेसन लेख्नु सिम्पल छ। why double derivative छ भने यसलाई m square plus 2 m plus 5 power घट्दै घट्दै गएको हो नि त, इक्वल टु 0। अब यसलाई सोल्युसन गरौँ, हेरौँ त b square minus 4 ac गऱ्यो भने 0 भन्दा कम हुन्छ भने त्यो के हुन्छ? इमेजिनरी हुन्छ नि त। बी स्क्वायर भनेको यो 4 भयो, माइनस 4 एसी गर्ने बित्तिकै यो त 20 भनेको 4 माइनस 20 गऱ्यो भने त यो कति हो? 0 भन्दा माइनसमा आउँछ नि त भित्र। यसको सोल्युसन हामीले यसरी गर्न पनि भइहाल्यो, minus b plus minus root over b square minus 4 ac by 2 a हो नि त यो। यसरी सोल्युसन गऱ्यौँ भने हाम्रो कति आउँछ हेर्नु त, यो त अहिले हाम्रो इमेजिनरी आउँछ नि त, रुटभित्र माइनस आउनु भनेको त इमेजिनरी आउनु हो। अब यो हामीलाई एउटा थाहा छ नि है, माइनस 1 भनेको के हो? माइनस 1 भनेको I square हो नि त, I square हो, अनि आई आउँछ है। यो भनेको यसलाई हामी कति लेख्छौँ? माइनस रुट 16 भनेको माइनस 1 इन्टु 16 पनि हो नि त, अनि माइनस 1 भनेको आई हो, त्यसरी आई बाहिर आयो अनि 16को 4 बाहिर आयो, डिभाइडमा 2 छ त्यो चाहिँ अब टूलाई काट्ने 4लाई काट्ने भने minus 1 plus minus 2 i। हेर्नु त यो alpha plus minus I beta जस्तो आयो नि, यहाँबाट अल्फाको भ्यालु कति भयो हामी भन्न सक्छौँ नि त, यहाँबाट अल्फाको भ्यालु माइनस 1, बिटाको भ्यालु 2, अल्फा र बिटाको भ्यालु निकाल्यौँ। अब यो के भयो? इमेजिनरी भ्यालु आयो नि त, इमेजिनरी भ्यालु आयो भने यसको सोल्युसन कस्तो हुन्छ? Y of x equal to eco पावरमा alpha x अनि a cos beta x plus b cos beta x होइन त, यही हो हाम्रो, यही यो पनि याद गर्नु पऱ्यो। यो पनि हाम्रो इमेजिनरी आयो भने फर्मुला लगाउनु पऱ्यो। अब इको पावरमा अल्फा एक्स हो, अल्फाको भ्यालु माइनस एक्स छ है, माइनस एक्स भने minus x plus a cos beta x हो नि त फर्मुला। बिटा भनेको बिटाको ठाउँमा अहिले कति छ? 2 छ, अनि एक्स भइहाल्यो, plus b sine beta x, beta x भनेको 2 छ, which is required solution है। यति भयो। अब हाम्रो दुईवटा टु टाइप्सको भयो। अब हाम्रो सेम आएको हेरौँ है, रियल एन्ड इक्वलवाला हेरौँ। जस्तै हामीलाई ई नम्बरमा हेरौँ, दिएको छ double derivative of y plus 4 times derivative of y with respect to x plus 4 y equal to 0। यसलाई हामीले कसरी लेख्छौँ? सिम्पल, यो भनेकै डबल डेरिभेटिभ हो होइन, यसले डबल डेरिभेटिभ जनाउँछ, plus 4 times single derivative plus 4 times y equal to 0। अब हेर्नु त यसलाई सोल्युसन गऱ्यो भने यसको भ्यालु त कति आउँछ? माइनस 2 आउला -2, अर्को पनि -2 नै आउँछ है। अब सबैभन्दा पहिला अब यसलाई त एक्जिलरी इक्वेसनमा चाहिँ लेख्नु पऱ्यो है। एक्जिलरी इक्वेसनमा लेख्नको लागि सिम्पल छ, डबल डेरिभेटिभ छ भने m square plus 4 m plus 4 equal to 0। यति लेखिसकेपछि अब यसलाई सोल्युसन, यो भनेकै एम प्लस टूको होल स्क्वायरकै फर्मुला हो होइन। क्यालकुलेटरमा हान्यो भने पनि आन्सर दिइहाल्छ। एम प्लस टूको whole square equal to 0, m equal to एउटा -2 भयो, अर्को पनि -2 भयो। अब दुइटै सेम आयो, दुइटै सेम आयो भने चाहिँ यसको सोल्युसन कसरी हुन्छ? Then solution will be when root are same and equal भयो भने अल्फा इक्वल टु बिटा जस्तो भयो। हो, यसको लागि चाहिँ के सम्झिनु पऱ्यो भने y of x equal to c one eco पावरमा अल्फा एक्स, अल्फा र बिटा सेम भइसकेपछि अल्फा एक्स भने पनि भयो, बिटा एक्स भने पनि भयो, beta x plus c two अनि इको पावरमा अल्फा एक्स नै हो। तर हेर्नु त यति यो टर्म सेम हुन्छ नि त, यो सेम हुन्छ, यति यो एक्स छोडिदिनु, यति सेम हुन्छ भने यो c one c two same हुनु पर्दैन। यति यो सेम हुन्छ भने यसलाई डिफ्रेन्स बनाउनुको लागि एक्सले नै मल्टिप्लाई गर्ने हो, अरूले मल्टिप्लाई गर्दा मिल्दैन, एक्सले नै गर्नुपर्छ है, यति गर्ने हो। त्यसपछि हाम्रो अब यसरी दिएको होला हेरौँ, जस्तै यसरी दिन्छ, कहिलेकाहीँ यसरी पनि दिएको हुन्छ, d square minus 4 d plus 4 into y भनेर दिएको हुन्छ इक्वल टु 0 भनेर। अब यसलाई पनि हामीले अगाडिको जसरी लेख्न सक्नु पऱ्यो। यसलाई कसरी लेख्न सकिन्छ त? यो डी स्क्वायर भनेको पनि डबल डेरिभेटिभ भनेको हो क्या, d square y by dx square भनेको माइनस 4 डी भनेको पनि सिङ्गल डेरिभेटिभ हो, यो डी भनेको सिङ्गल डेरिभेटिभ, डी स्क्वायर भनेको डबल डेरिभेटिभ होइन। अनि यसलाई डिवाई बाई डिएक्स लेख्न मिल्यो, प्लस अब यसले यसलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ? 4 वाई हुने भयो। यसले यसलाई मल्टिप्लाई गरेरै गरे हो, डी स्क्वायर why भनेको double derivative of y with respect to x भनेको त हो नि, इक्वल टु 0। अब यसलाई हामीले डाइरेक्ट अब हामीले यो why double dash यसरी नलेखे पनि सिधै यसको एक्जिलरी इक्वेसन त हामीले लेख्न सक्छौँ नि त। यसको अक्जिलरी इक्वेसन कस्तो हुन्छ? सिधै m square minus 4 m plus 4 भइसक्यो है, m square minus 4 m plus 4। अब यसलाई सोल्युसन गरौँ। यसलाई सोल्युसन गर्नुभयो भने यसको यो भनेको एम माइनस टूको होल स्क्वायरको फर्मुला हो, एम माइनस टूको होल स्क्वायरको फर्मुला हो भनेपछि एमको भ्यालु -2, 2 आयो। यो पनि के भयो? Same and equal and real भयो, real and equal. Real and equal भयो भने हाम्रो फर्मुला के हुन्छ? रियल एन्ड इक्वल भइदियो भने सी वान इको पावरमा alpha x plus c two eco पावरमा अल्फा एक्स, अनि अल्फा एक्स सेम भएको कारणले गर्दाखेरि एक्सले नै मल्टिप्लाई गर्ने हो है। यो पावरमा सेम छ भनेपछि एक्सले मल्टिप्लाई गर्नु, यति सम्झिनु न, यो एक्सले नै मल्टिप्लाई गर्नु, अरूले चाहिँ मल्टिप्लाई गर्नु मिल्दैन फेरि है। यो भनेको हाम्रो होमोजिनियस पार्टको यो यति नै हो। यति गऱ्यो भने हामी पछाडि चाहिँ अर्को पार्टमा पर्टिकुलर सोल्युसनको गर्छौँ है। यति नै गरौँ है यसमा। Thank you.